दोस्रो शमूएल अध्याय 5। दाऊद इजरायल र यहूदामाथि राजा भएका। तब इजरायलका सबै कुल हेब्रोनमा दाऊद कहाँ आएर तिनलाई भने, हामी तपाईकै हाड र मासु हौं। अनि साउल हाम्रा राजा हुँदा पनि तपाईले नै इजरायलको सेनालाई लडाईँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईलाई भन्नुभयो, तँ नै मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, त तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाऊदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाऊदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाऊद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहूदामाथि 7.5 वर्ष अनि यहूदा र इजरायल दुवैमाथि यरूशलेममा 33 वर्ष राज्य गरे। यरूशलेममाथि दाऊदको विजय। त्यसपछि दाऊद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाऊदलाई भने, तपाई यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाऊद कहिले भित्र आउन सक्ने छैनन्। तापनि दाऊदले सियोनको गढी, दाऊदको सहर लिइहाले। त्यस दिन दाऊदले भने, हरेक जसले यबूसीहरूलाई जित्छ त्यसले दाऊदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेटाउनुपर्छ। त्यसै कारण तिनीहरू भन्छन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाऊद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाऊदको सहर राखे। दाऊदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए। अनि दाऊद झन झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुरोसका राजा हिरामले दाऊद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिकर्मी र डकर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाऊदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनले राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो भनी दाऊदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाऊदले यरूशलेममा अझै धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोरा छोरी जन्मे। यरूशलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यिनै हुन्: शम्मुआ, सोबाब, नातान, सोलोमन, इभार, एलीशुअ, नेपेग, यापी, एलीशामा, एल्यादा र एलीपेलेत। दाऊदले पलिस्तीहरूलाई परास्त गरेका। दाऊद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने, तब उनीहरू सेना लिएर दाऊदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाऊद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिएर बसे। तब दाऊदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाऊदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिहरूलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाम बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्नो मूर्तिहरू त्यही छोडे अनि दाऊद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईहरूको बेसीमा फैलिएर बसे। दाऊदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरै पिपलहरूका सामुने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाऊदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए।
दोस्रो शमूएल अध्याय 6। दाऊदले सन्दुक यरूशलेममा ल्याएका। त्यसपछि दाऊदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाऊद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबीनादाबको घरबाट ल्याए र अबीनादाबका छोराहरू उजाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इजरायलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खल्लामा आइपुगे तब गोरुहरूले ठेस खाए र उजाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उजाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उजाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उजाह राखे। त्यसको नाउँ आजसम्म त्यही छ। त्यस दिन दाऊद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्। बरु तिनले गिती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुका सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाऊदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाऊदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाऊद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामुने पूरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाऊदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाऊद राजालाई परमप्रभुको सामुने उफ्रदै र नाच्दै गरेको देखिन् र तिनले मनमा नै दाऊदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र दाऊदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाऊदले परमप्रभुको सामुने होमबलि र मेलबलि चढाए। दाऊदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झुप्पो दिए। तब सबै मानिसहरू घर गए। दाऊद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाऊदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु, तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्म छोराछोरी भएनन्। दोस्रो शमूएल अध्याय 7। दाऊदसँग परमप्रभुको करार। दाऊदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। नातानले राजालाई जवाफ दिए, ठिक छ, तपाईको मनमा जे छ सोही गर्नुहोस्, किनभने परमप्रभु तपाईसँग हुनुहुन्छ। त्यही रात परमप्रभुको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई भन, परमप्रभु भन्नुहुन्छ, के मेरो निम्ति तैँले नै एउटा घर बनाउने छस् र? इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिले कुनै घरमा बसेको छैन। जहाँ जहाँ बसे पनि म पालमा नै बस्दै आएको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरे, के मैले मेरो प्रजा इजरायलका गोठालाहरूमध्ये कुनै शासकलाई मेरो निम्ति देवदारूको घर किन बनाइनस् भनेर सोधेर? त्यसैले मेरो दास दाउदलाई भन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मैले तँलाई मेरो प्रजा इजरायलको गोठालो हुनलाई खर्कबाट र भेडाहरूका पछि पछि लाग्नबाट बोलाए। जहाँ जहाँ त गइस् म तसँग रहे र तेरा सबै शत्रुलाई तेरो बाटोदेखि नाश गरिदिए। अब पृथ्वीका प्रतिष्ठित व्यक्तिहरूका बीचमा म तेरो नाउँ महान बनाउनेछु। म मेरो प्रजा इजरायलको निम्ति एउटा स्थान नियुक्त गर्नेछु र तिनीहरूका आफ्नै एउटा वासस्थान हुनेछ र तिनीहरूलाई कसैले फेरि कहिले सताउने छैन। सुरु सुरुमा गरे झैँ अनि मेरो प्रजा इजरायलमाथि न्यायकर्ताहरू नियुक्त गरेको समयदेखि यसो तिनीहरूलाई दुष्ट मानिसहरूले अत्याचार गर्ने छैनन्। म तँलाई तेरो सबै शत्रुदेखि विश्राम पनि दिनेछु। परमप्रभुले तेरो राजघराना स्थापना गर्नुहुनेछ भनी परमप्रभुले तँलाई भन्नुभएको छ। जब तेरो दिन पूरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस्, तब म तेरै सन्तान मध्येबाट तेरै शरीरबाट एकजना तेरो उत्तराधिकारी हुनलाई उठाउनेछु र त्यसको राज्य स्थिर गराउनेछु। त्यसले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। म त्यसको राजकीय सिंहासन सधैँको निम्ति स्थिर गर्नेछु। म त्यसका पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। त्यसले अधर्म गर्यो भने मानिसको लट्ठीले म त्यसलाई सजाय दिनेछु र मानिसहरूद्वारा त्यसलाई कोर्राबाजीको प्रहार गर्नेछु। तर मैले मेरो प्रेम साउलबाट हटाए झैँ, जसलाई मैले तेरो बाटोबाट पन्छाए, म मेरो प्रेम त्यसदेखि कहिले हटाउने छैन। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। आफूलाई दर्शनमा भनिएका सबै कुरा नातानले दाउदलाई सुनाइदिए। दाउदको प्रार्थना। जब दाउद राजा परमप्रभुको उपस्थितिमा हाजिर भए र त्यहाँ बसेर भने, हे परमप्रभु परमेश्वर, म को हुँ? मेरो घराना के हो र तपाईँले मलाई यहाँसम्म ल्याउनुभयो? यो सबै चाहिँ तपाईँको दृष्टिमा एउटा सानो विषय जस्तो ठानेर तपाईँले त आफ्ना दासलाई त्यसको घरानाको भविष्य नै बताइदिनुभयो। हे परमप्रभु परमेश्वर, के यो सब तपाईँले सधैँ नै गर्ने व्यवहार हो र? अनि अब दाउद अरू बढ्ता के भन्न सक्छ र? किनभने तपाईँले आफ्नो दासलाई राम्ररी चिन्नुहुन्छ। हे परमप्रभु परमेश्वर, तपाईँको वचनको खातिर र आफ्नो इच्छा अनुसार नै तपाईँले यो महान काम गर्नुभएको छ र आफ्नो दासलाई यो बताउनु भएको छ। हे परमप्रभु परमेश्वर, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ जस्तै अरू कसैको विषयमा हामीले कहिले सुनेका छैनौँ। तपाईँ बाहेक अरू ईश्वर छैन, अनि तपाईँको आफ्नो जाति इजरायल जस्तो अरू को छ? पृथ्वीको एउटा त्यस जातिलाई परमेश्वरले नै आफ्नो निम्ति छुटकारा दिनुभयो, जसद्वारा तपाईँले आफ्नो नाउँ फैल्याउनुभयो र मिश्रबाट छुट्याउनु भएको आफ्नो प्रजाको बाटोदेखि अरू जातिहरू उनीहरूका देव देवताहरूलाई धपाइदिनु भई महान डरलाग्दा र उदेकका कार्यहरू गर्नुभयो।
तपाईले आफ्नो प्रजा इजरायललाई सदा सर्वदाको निम्ति आफ्नै तुल्याउनलाई स्थिर गर्नुभएको छ, अनि हे परमप्रभु, तपाई तिनीहरूका परमेश्वर हुनुहुन्छ। अब हे परमप्रभु परमेश्वर, आफ्नो दास र त्यसको घरानासित गर्नुभएको प्रतिज्ञा अनुसार सधैँभरि गर्नुहोस्। तपाईले भन्नुभए जस्तै गर्नुहोस्, ताकि तपाईको ख्याति सदा सर्वदा महान होस् र मानिसहरूले यसो भनुन्, सर्वशक्तिमान परमप्रभु इजरायलमाथि परमेश्वर हुनुहुन्छ, अनि आफ्नो दास दाउदको घराना तपाईको सामु स्थिर भइरहनेछ। हे सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर, तपाईले आफ्नो दासलाई मलाई यसो भनेर आफ्नो अभिप्राय देखाउनुभयो, म तेरो निम्ति एउटा घरानाको निर्माण गर्नेछु। यसै कारण साहससँग म तपाई कहाँ यो प्रार्थना चढाइरहेछु। हे परमप्रभु परमेश्वर, तपाई परमेश्वर हुनुहुन्छ, तपाईको वचन विश्वासयोग्य छन् अनि तपाईले आफ्नो दाससँग यी उत्तम प्रतिज्ञाहरू गर्नुभएको छ। त्यसैले अब आफ्नो दासको घरानालाई आशिष दिनुहोस् र त्यो तपाईको नजर अघि रहिरहोस्, किनकि हे परमप्रभु परमेश्वर, तपाईले बोल्नु भएको छ र तपाईको आशिषद्वारा नै तपाईको दासको घरानाले सदा सर्वदाको आशिष पाउनेछ। दोस्रो शमूएल अध्याय 8। दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजय भए अनि उनीहरूका हातबाट मेथेग आमाह कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरूलाई चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजरलाई पनि दाउदले जिते। दाउदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीहरूलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडन्सा काटिदिए। जब दमस्कसमा आरामीहरू सोबाका राजा हददेजरलाई सहायता गर्नलाई आए, तब दाउदले उनीहरूका 22,000लाई मारे। अनि तिनले यी आरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए, परमप्रभुले तिनलाई विजय तुल्याउनुभयो। हददेजरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरूशलेममा ल्याए। तिनले हददेजरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाउदले हददेजरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोऊले सुने, तब उनले आफ्नो छोरा योआमलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजरलाई परास्त गरेकोमा दाउदलाई बधाई दिनलाई पठाए, किनभने हददेजर र तोऊको बीचमा युद्ध चलिरहेको थियो। अनि योआमले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्रीहरू चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अमोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाउँ कमाए। अनि फर्कदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे।
सरूयाहका छोरा योआब सेनापति थिए। अहीलूदका छोरा योशापात लेखापाल थिए। अहीतूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारीहरू थिए। सरायाह सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीमाथि अधिकृत थिए। दाऊदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। दोस्रो शमूएल अध्याय 9। मपीबोशेतमाथि दाऊदको दया। दाऊदले सोधे, के शाऊलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? शाऊलको घरानामा सीबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाऊदले बोलाइ पठाए। राजाले सोधे, के तँ सीबा होस्? त्यसले जवाफ दियो, हजुरको दास सीबा म नै हुँ। तब राजाले भने, के शाऊलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सीबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवितै छन्। उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सीबाले जवाफ दियो, उनी लो देबारमा अम्मीएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरूलाई पठाएर लोदेबारदेखि अम्मीएलका छोरा माकीरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा शाऊलका नाति मपीबोशेत दाऊदकहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाऊदले उनलाई भने, मपीबोशेत। उनले जवाफ दिए, हजुर, म तपाईँको दास। दाऊदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे शाऊलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबलमा बसेर मसँगै खानेछौ। मपीबोशेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाऊदले शाऊलको नोकर सीबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई शाऊल र उनको घरानाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरो छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरानालाई जुटाउनु पर्छ। अनि मपीबोशेत तेरा मालिकका नातिले मेरो टेबलमा बसेर खानेछ। सीबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सीबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। त्यसैले राजाका छोराहरूमध्ये एकजना भए झैँ मपीबोशेतले दाऊदको टेबलमा खान लागे। मपीबोशेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सीबाको घरानाका सबैजना मपीबोशेतका नोकर भए। अनि मपीबोशेत चाहिँ यरूशलेममा बस्न लागे र राजाकै टेबलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। दोस्रो शमूएल अध्याय 10। दाऊदले अमोनीहरूलाई परास्त गरेका। केही समयपछि अमोनीहरूका राजा मरे र उनका छोरा हानूनले राज्य गर्न लागे। दाऊदले विचार गरे, नाहासले म प्रति देखाए झैँ मैले पनि उनका छोरा हानूनप्रति दृढ मित्रताको भाव देखाउनुपर्छ। त्यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाऊदका दूतहरू अमोनीहरूको देशमा पसे, तब अमोनी भारदारहरूले आफ्ना स्वामी हानूनलाई भने, दाऊदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईँका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईँको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। त्यसैले हानूनले दाऊदका दूतहरूलाई समातेर आधा आधा दाह्री काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाऊदले सुने, तब तिनीहरूलाई भेट्न दाऊदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दाह्री फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाऊदले हुकुम गरे। दाऊदले उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेत रहोब र सोबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासहित 1000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाऊदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे अनि सोबा र रहोबका अरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। त्यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अबीशैको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्नलाई आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज अरामीहरूसित भिडिन अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले अरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अबीशैको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरूशलेममा आए। अरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददेजरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरूलाई पठाए र उनीहरू हददेजरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाऊदले सुने, तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही अरामीहरूले दाऊदको सामुन्ने मोर्चा बाँधे र लडाईँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाऊदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे। तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। जब हददेजरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौँ भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मोनीहरूलाई फेरि कहिले सहायता दिने आँट गरेनन्। दोस्रो शमूएल अध्याय 11। दाऊद र बतशेबा। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाऊदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजहरूलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वस्त पारे र रब्बालाई घेरे। तर दाऊद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाऊद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यसो खबर आयो, के तिनी एलिआमकी छोरी हित्ती उरियाहकी पत्नी बतशेबा होइनन् र? दाऊदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाऊदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाऊद कहाँ समाचार पठाए। दाऊदले हित्ती उरियाहलाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। जब योआबले त्यसलाई दाऊद कहाँ पठाइदिए अनि जब उरियाह आइपुग्यो, तब दाऊदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेछ भनी सोधे। त्यसपछि दाऊदले उरियाहलाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धोऊ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरियाह आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरियाह त आफ्नो घरमा गएको छैन भनी दाऊदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र? तिमी किन आफ्नो घरमा गएनौ?
उरियाहले उत्तर दियो, इजरायल र यहूदा र सन्दुक पनि पालमा छन्, अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घर जाउँ? हजुरको जीवनको शपथ खाएर भन्छु कि म यसो गर्न सक्दिनँ। तब दाउदले उरियाहलाई भने, त्यसो भए अरू एक दिन यही बस र भोलि म तिमीलाई जान दिनेछु। त्यसैले उरियाह त्यस दिन र भोलिपल्ट यरूशलेममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्याए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसित आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घर गएनन्। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाहको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मचिएको छ त्यहाँ उरियाहलाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसैकारण जब योआब सहरलाई घेरा हालेका थिए तब तिनले उरियाहलाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भन्ने तिनलाई थाहा थियो। सहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए। हित्ती उरियाह पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचारका साथ एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैँले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू सहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नुपर्ने थियो। यरूब्बेशेतका छोरा अबीमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जातोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइन् र अनि तिनी तेबेसमा मरे, होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हित्ती उरियाह पनि मर्यो। यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रा विरुद्धमा खुल्ला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई सहरको मूल ढोकामै ठेल्दै लग्यौं। त्यहाँ कार चलाउनेहरूले तपाईका दासहरूलाई पर्खालबाट कार चलाए र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हित्ती उरियाह पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कोलाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वस्त विध्वस्त गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन्। जब उरियाहकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन् तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पूरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरा जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। दोस्रो शमूएल अध्याय 12। नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसैको काखमा सुत्थ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्छु कि त्यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ।
त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाई नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे। मैले तँलाई साउलको हातबाट छुटाए। मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिए। मैले तँलाई इजरायल र यहुदाका घरानाहरू दिए। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हिती उरियाहलाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अमोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हिती उरियाहकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नो घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईको पाप लगिदिनु भएको छ, तपाई मर्नुहुने छैन। तर यस कामद्वारा तपाईले परमप्रभुका शत्रुहरूलाई भयंकर घृणाको मौका दिनुभयो। त्यसैले तपाईबाट जन्मेको छोरो चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाहकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी भयो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरमा ठूला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेको दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाफ दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसे र रोए। तर जब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्की आउने छैन। तब दाउदले आफ्नी पत्नी बतशेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे। अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यदहियाह राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अमोनीहरूको सहर रब्बालाई चढाइ गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरूलाई दाउद कहाँ पठाए, मैले रब्बालाई चढाइ गरेर त्यसको जलस्रोत लिए। तपाईले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे, त्यो एउटा बहुमूल्य रत्न जडेको सुन थियो र त्यसको ओजन 1 तोडा थियो अनि त्यो दाऊदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियार र बन्चराहरूले काम गर्न लगाए अनि ईटका भट्टीहरूमा पनि ईट बनाउन लगाए। दाऊदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाऊद र तिनका सबै फौज यरूशलेममा फर्के। दोस्रो शमूएल अध्याय 13। अम्नोन र तामार। दाऊदका छोरा अब्शालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन्। अनि दाऊदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्या केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाऊदका दाजु शिमाहका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए, जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्शालोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपया गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा दियोस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्नेछु र त्यसकै हातबाट खानेछु। त्यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदियोस् र म त्यसको हातबाट खान पाऊँ। दाऊदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेको भेटाइन्। तिनले केही पिठो मुसेर उनको सामुन्ने रोटी पकाइदिन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिन्, तर अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। जब तिनीहरू सबै गए तब तिनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएको रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरो दाजै, मेरो बेइज्जत नगर्नुहोस्। यस्तो काम इजरायलमा गर्नु हुँदैन। यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेमभन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाफ दिएर भनिन्, अह, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईँले मसित गर्नुभएको कामभन्दा यो झन असहाय छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे, यसलाई बाहिर निकालेर ढोकामा आग्लो लगाइदे। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदिए। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बाहुला लगाएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्, आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्शालोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस, उनी तेरा दाजु हुन्, यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्नो दाजु अब्शालोमको घरमा एक त्यागिएकी स्त्री झैँ बसिन्।
जब दाऊद राजाले यी सब सुने, तब तिनी साह्रै रिसाए। अब्शालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्शालोमले अम्नोनलाई घृणा गर्न लागे। अब्शालोमको प्रतिशोध। 2 वर्षपछि अब्शालोमले सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हासोरमा ऊन कत्रने उत्सवमा निम्तो दिए। अब्शालोमले राजा कहाँ आएर भने, "हजुर, म ऊन कत्रने उत्सव मनाइरहेको छु। के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि?" राजाले जवाफ दिए, "अहँ, मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ।" अब्शालोमले ढिपी गरे, तर दाऊद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई बिदा गरे। तब अब्शालोमले भने, "हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि?" राजाले सोधे, "त्यो किन तिमीसँग जाने र?" तर अब्शालोमले फेरि जिद्दी गरे। त्यसैले दाऊदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्शालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, "मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्नेछु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन। यो मेरो हुकुम हो। साहस गरी दृढ बस। अनि अब्शालोमका मानिसहरूले तिनले भनेझैँ गरे। तब सबै राजकुमारहरू हतार हतार आआफ्ना खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो, "अब्शालोमले सबै राजकुमारलाई मारे अनि कोही पनि जीवित छैन।" तब राजा उठेर आफ्ना लुगा च्याते र भुइँमा पस्रिए। तिनले वरिपरि उभिएका नोकरहरूले पनि आआफ्ना लुगा च्याते। तर दाऊदका दाजु शिमाहका छोरा योनादाबले भने, "तिनीहरूले सबै जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला। अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्शालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला। अम्नोन मात्र मारिएको छ। यसै बीचमा अब्शालोम भागेर गए। तब पहरादारले यसो मास्तिर हेर्दा मानिसहरूको एउटा भिड होरोनेमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, "होरोनेमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ।" योनादाबले राजालाई भने, "हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भनेझैँ राजकुमारहरू आइरहेका छन्।" तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाको छोडी विलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरुधुरु रोए। अब्शालोम गशूरका राजा अम्मीहूदका छोरा तल्मै कहाँ गएर शरण लिए, तर राजाले दिनदिनै आफ्नो छोरा अम्नोनको निम्ति विलाप गरे। गशूरमा भागेपछि अब्शालोम 3 वर्षसम्म त्यहाँ बसे अनि अम्नोनको मृत्युबारे तिनले हृदयले शान्ति पाएपछि दाऊदलाई फेरि अब्शालोम कहाँ जान मन लाग्यो।